प्रमुख जिल्ला अधिकारी हाम्रो बीचमा हुनुहुन्छ। यो विषयमा थोरै कुरा उहाँसँग लिन चाहन्छु। सिडिओ साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन आज स्वास्थ्य कार्यालय अछाम र कमलबजार नगरपालिकाको संयुक्त आयोजनामा यो ठाउँमा आँखा परीक्षण, दुई दिने आँखा परीक्षण जो छ, यो ठाउँमा कमलबजार नगरपालिका जो आयोजकलाई तपाईँको भनाइ के छ, कसरी चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिनुहुन्छ अथवा के कसो आकलन छ यहाँको जुन सेवाग्राहीको?
कमल बजार नगरपालिकाले जुन अछाम जिल्ला अब सुदूरपश्चिम प्रदेशको अथवा नेपालको हिसाबले हेर्दा अलिकति दुर्गम नै जिल्लाको रूपमा चाहिँ लिने गरिन्छ। त्यो जिल्लामा काठमाडौँदेखिका चाहिँ प्राविधिकहरू, विशेष गरी धनगढी गेटा अस्पतालका प्राविधिकहरू तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर यहाँ कार्यक्रमको आयोजना गर्नुभएको छ। यसमा चाहिँ जिल्ला स्वास्थ्य कार्यालयले पनि सहयोग गरेको छ। यसको पूर्ण संयोजन चाहिँ र व्यवस्थापन चाहिँ कमल बजार नगरपालिकाले गर्नुभएको छ। यो एउटा आधारभूत स्वास्थ्य सेवाको हिसाबले पनि एकदमै उपयुक्त छ भने सँगसँगै यो एउटा मानवीय सेवाको हिसाबले अब यहाँका ज्येष्ठ नागरिकहरू, अन्य व्यक्तिहरूलाई पनि आँखा सम्बन्धी उपचार गर्ने र चाहिँ यहाँ अपरेसन समेत गर्ने र चाहिँ अरू केही जटिल समस्याहरू भयो भने थप उपचारको लागि पनि चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने हिसाबले सराहनीय काम भएको छ। अझै अब सदरमुकामदेखि अलिकति गाडीको हिसाबले हेर्दा एक घन्टाको डिस्टेन्समा यहाँ छ र यसले विशेष गरी तुर्माखाद अनि यता ढकारी गाउँपालिकाहरूका नागरिकहरूलाई पनि सेवा दिनलाई सजिलो हुने, पायक हुने हिसाबले आयोजना गर्नुभएको छ। यो सराहनीय काम छ र लाग्छ आज र भोलि यो दुई दिनको चाहिँ आँखा शिविरबाट धेरै अछामका नागरिकहरूले सेवा पाउनुहुनेछ र यो चाहिँ एउटा उल्लेखनीय स्वास्थ्य सेवाको क्षेत्रमा अछामको कमल बजार नगरपालिकाले गरेको उल्लेखनीय काममध्ये एउटा काम हो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, जुन जिल्ला चाहिँ प्रशासन कार्यालयले पनि यसलाई चाहिँ अब अन्य कुराहरूमा पनि सहयोग गरेको भन्ने लब हामीले चाहिँ सुन्नमा आएका छौँ। यस्ता शिविरहरू यो ठाउँमा हुनुपर्छ र आगामी दिनहरूमा पनि यस्ता खालका शिविरहरू लगायत अन्य कुराहरूलाई पनि जिल्ला प्रशासन कार्यालयबाट पनि सहजीकरण हुन्छ भन्ने भनाइ हो यहाँको।
एकदमै हो। अब भर्खरै केही दिन अगाडि मात्रै चाहिँ जिल्ला स्वास्थ्य कार्यालयले जिल्ला अस्पतालमा र चाहिँ बयलपाटा आँखा अस्पतालमा यो मुटु रोग सम्बन्धी परीक्षण पनि भएको थियो। यसमा चाहिँ गङ्गालाल हृदय रोग केन्द्रका डाक्टर साहबहरू आएर चाहिँ यस्तै किसिमले चाहिँ शिविरहरू सञ्चालन गर्नुभयो। विद्यालयमा गएर विद्यार्थीहरूको पनि मुटु परीक्षण गर्नुभयो। करिब 25-2600 विद्यार्थीहरूको मुटु परीक्षण गर्दा 25 जना विद्यार्थीहरूको अलिकति समस्या भएको भनेर उहाँहरूले पहिचान पनि गर्नुभएको छ। त्यसको अर्थ त्यो चाहिँ पहिचान भएकाहरूलाई अन्यत्र अझै सम्पन्न हस्पिटलमा लगेर उपचार गराउन चाहिँ सकिने स्थिति बन्यो। त्यसै गरी 500 भन्दा बढी चाहिँ मुटु रोगीहरूको जिल्ला अस्पतालमा भर्खरै परीक्षण भएको छ। यो एउटा निरन्तरता पनि भएको छ र यस्तो चाहिँ शिविरहरू जहाँनिर अलिकति एक्सपर्ट टेक्निकल मेन पावर लिएर आएर होइन, एक्सपर्ट डाक्टर साहबहरूलाई लिएर आएर शिविर गराउँदा आफ्नै घर आँगननिरै चाहिँ यहाँको नागरिकले सेवा पाउने भनेको धेरै महत्त्वपूर्ण ठुलो कुरा हो। र अगाडि उद्घाटनको क्रममा कमल बजार नगरपालिकाको मेयर साहबले त्यहाँ भन्नुभएको थियो, हामीले अपरेसन गरेका र चाहिँ आफै घरमा फर्किएर जानु नसक्ने किसिमको सबै बिरामीहरूलाई राति ढिलोसम्म भए पनि हाम्रो नगरपालिकाको चाहिँ सवारी साधनबाट घरमै पुर्याउँछौँ पनि भन्नुभएको छ। यो चाहिँ राम्रो कुरा छ र यसरी नै हामीले वास्तवमा राज्य भएको अनुभूति नागरिकलाई दिनुपर्छ र यो चाहिँ लगायतका कामहरू अरू हामी गर्दै पनि जान्छौँ, गर्नुपर्छ। यसमा एउटा जिल्ला प्रशासनको कार्यालयबाट गर्नुपर्ने समन्वय सहजीकरणको लागि म एकदमै तयार छु, म गर्छु।
हजुर, अन्तिममा मेरो प्रश्न के छ भन्नुहुन्छ, जुन आज यो आँखा परीक्षणको दुई दिने शिविर सञ्चालन हुँदै गर्दाखेरि यो अछामको 2 नम्बर क्षेत्रमा पनि छ, अनि यसमा चाहिँ जुन सेवाग्राहीको आकलन चाहिँ कस्तो गर्नुभएको छ यहाँले, कतिको सेवाग्राहीको बाक्लो उपस्थिति यहाँ आउने सम्भावना अथवा उहाँहरूको आकलन चाहिँ के गर्नुभएको छ, कसरी गर्नुभएको छ यहाँले?
अब यस्तो छ, यसको चाहिँ अब विस्तृत रूपमा आकलन कमल बजार नगरपालिकाले नै गर्नुभएको छ। उहाँहरूसँग नै हामीले एक खालको समन्वय पनि गऱ्यौँ र अहिले फर्स्ट आवरमा जुन एउटा उत्साह देखिएको छ, अब यसलाई हेर्दा करिब 300को सङ्ख्यामा आइसक्नु भएको छ भनेपछि करिब 1000 जनाले यो दुई दिनमा सेवा लिनुहुन्छ कि भन्ने अनुमान गरिएको छ। त्यसमा केही कमी पनि हुनसक्ला अथवा बढी पनि हुनसक्ला, त्यस्तो लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धन्यवाद।